यो अधिराजकुमार राज र युवराजको खलकको नभएर धेरै टाढाको भएको, तर तिनीहरूकै वंशको कतै न कतै परेको हुनाले उसलाई राजकुमार राजकुमार भयो। यहाँ चाहिँ नि बेसरी मिडियाले हाइलाइट गर्यो, सामान्य मान्छे आएको हो होइन, यहाँ धेरै हाइलाइट गरे।
हजुर।
र त्यो सुनको लौरो हो भने एउटा कुरा सुनको लौरो दिन पाइन्न भन्ने कुरा होइन, सुनको हो कि होइन भन्ने पनि आफ्नो ठाउँमा छ।
अहँ,
अब त्यो यदि सुनको हो भने भन्सारबाट कसरी आयो होइन? दुर्गा प्रसाईजीको पनि त्यहाँ जाँदाखेरि बस्ने गर्ने होइन, त्यो पहिलेदेखि चलिआएको सुनको लौरो होइन। त्यो आइरहेछ, अडियोहरूदेखि सुनिरहेको छु मैले होइन। त्यो यदि त्यो कुरा अब अडियोमा आएको कुरा कति अब यो कतिपय कुरा म्यानिपुलेट पनि हुन्छ, के हुन्छ। यदि त्यो सत्य हो भने मैले शर्त राखेँ, यदि सत्य हो भने त्यो ज्यादै अमर्यादित भयो मन्त्री पदकोबाट।
उहुँ,
मन्त्रीहरूले बोल्दाखेरि यताउता गर्दाखेरि धेरै नै यो मन्त्री भनेको सार्वजनिक संस्था हो कि व्यक्ति होइन नि त। त्यस कारण त्यो सबै नेपालको सरकार भएको हुनाले यसरी यदि त्यो हो भने है, म अझै पनि हो भने, किनभने त्यो मिडियामा तपाईँको यो सबै आएको यो कुरालाई सबै कुरा शतप्रतिशत हो भनेर पनि भन्नलाई हामीलाई गाह्रै हुन्छ बाहिरबाट।
हजुर, हजुर, हजुर।
जित्यो भने तपाईँ राज्य सत्तामा बसेर तपाईँ काम गर्नुहोस्, हार्नुभयो भने जनताको घर दैलोमा बसेर काम गर्नु, नभाग्नुहोस् भन्ने मेरो। त्यसको त भाग्ने गरी चुनावमा नआउनुहोस्। कुन निर्वाचन क्षेत्रमा उठ्ने, त्यहाँको जनताले साँच्चै मन पराएको छ कि छैन, भोट हाल्छ कि हाल्दैन हेर्नै बाँकी छ नि।
उहुँ।
भोट हालेन गरेन भने के गर्ने भनेपछि तपाईँले त्यो ठाउँको नेता त तपाईँले नपाउने भयो। तर जनताको अगाडि पुगेर सेवा गर्नको लागि त अब किन पदै चाहियो।
दर्शकवृन्द नमस्ते। रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज भने हामी राजनीतिक क्षेत्रमा आएको चर्चा परिचर्चाको विषयमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि मसँग हुनुहुन्छ पूर्व सचिव भीम उपाध्याय। कुराकानीको लागि उहाँलाई स्वागत गर्न चाहन्छु। पूर्व सचिव भीम उपाध्याय सर, स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर नमस्ते।
अब अहिले हाम्रो चाहिँ नेपाली बजारमा सुनको लौरोको कुराले बजार तातिएको छ होइन। अब दुबईको राजकुमारले चाहिँ नेकपा एमालेका नेता तथा व्यवसायी दुर्गा प्रसाईलाई चाहिँ उपहार सुनको लौरो दिएको भन्ने कुरा पनि छ। फेरि अहिले बुझ्दै जाँदाखेरि रियालिटीमा चाहिँ उहाँ राजकुमार पनि होइन र त्यो सुनको लौरो पनि हो कि होइन भन्ने एउटा भ्रम पनि भइरहेछ होइन। यो विषयलाई कसरी लिनुभएको छ यहाँले?
राजकुमार अब त्यो अब राजाहरूको धेरै ठुलो नेटवर्क फ्यामिलीहरू हुन्छ होइन, धेरै ठुलो जालो छ त्यहाँ चाहिँ नि अरू उनीहरूको जालोको उनीहरूको टाढाबाट पनि नाता पर्नेहरूलाई केटा मान्छे रहेछ भने राजकुमार, केटी मान्छे राजकुमारी बन्दा रहेछन्।
हजुर।
त्यस कारण चाहिँ हाम्रो दृष्टिकोणमा हामी राजाको त धेरै ठुलो ऊ छैन। त्यसमा त्यसै छोराको हाम्रो छोरालाई चाहिँ नि जेठो छोरालाई युवराज, अरू छोरालाई अधिराजकुमारी, अझ छोरीहरूलाई अधिराजकुमारी, कुमार र अधिराजकुमारी भन्छ नि। त्यस्तो त्यहाँ चाहिँ नि त्यो अधिराजकुमार राज र युवराजको खलकको नभएर धेरै टाढाको भएको, तर तिनीहरूकै वंशको कतै न कतै परेको हुनाले उसलाई राजकुमार राजकुमार भयो। यहाँ चाहिँ नि बेसरी मिडियाले हाइलाइट गर्यो, सामान्य मान्छे आएको हो होइन, यहाँ धेरै हाइलाइट गरे र त्यो उनीहरू धनाढ्य पनि हुन्छ, कसैलाई केही कुरा दिनलाई त्यो कुरो पनि भएन।
हजुर। अहँ,
सुन कति सम्पत्ति कति यसको हिसाबै छैन होइन।
अहँ,
तर त्यहाँ अब त्यो सुनको लौरो हो भने एउटा कुरा सुनको लौरो दिन पाइन्न भन्ने कुरा होइन, सुनको हो कि होइन भन्ने पनि आफ्नो ठाउँमा छ।
अहँ, अहँ,
अब त्यो यदि सुनको हो भने भन्सारबाट कसरी आयो, किनभने त्यो अब हुन त डिप्लोमेटिक उसमा आएको छ भने धेरै कुराको चेक पनि गरिँदैन, छोड त्यो एउटा डिप्लोमेटिक प्रोटोकलले हेर्दैन पनि यसरी आएको हो कि भन्ने थाहा।
हजुर। डिप्लोमेटिक भन्नाले के बुझ्नु?
डिप्लोमेटिक भनेको जुन उनीहरूको चाहिँ नि त्यो रातो पासपोर्ट लिएर आउँछ नि, हाम्रो सांसदहरू हाम्रो मन्त्रीहरू जाँदाखेरि पनि त्यो लगेजहरू हेर्दैन कि खास गरी त्यो देशको भियना सन्धि के सन्धिले चाहिँ डिप्लोमेटिकलाई सम्बन्ध त्यो छुट दिएको छ।
हजुर, हजुर। हजुर।
त्यसरी आएको जस्तो पनि यहाँ देखिरहेको छैन। त्यहाँ भन्सार विभागले पनि हामीले त कतैबाट यस्तो सुनको कुरा भित्रिएको हाम्रो कहीँ स्क्रिनमा देखेको छैन भनेर जवाब दिइरहेको स्थितिमा त्यो सुन नहुन पनि सक्छ, लौरो त हुनसक्छ, लौरोमा मेटल हुनसक्छ, प्लेटिनम कोटेड हुनसक्छ, अलिअलि सुनको जलप पनि हुनसक्छ, त्यो कुनै कुरा भएन।
अहँ,
त्यो कुरा आइसकेर दिएको भन्ने जुन मिडियामा धेरै हो हल्ला भयो, बिस्तारै बिस्तारै त यो होइन रहेछ, जुन कुरा हो त्यो होइन रहेछ भनिसकेपछि उहाँ एउटा विशुद्ध चाहिँ दुर्गा प्रसाईजीको पनि त्यहाँ जाँदाखेरि बस्ने गर्ने होइन, त्यो पहिलेदेखि चलिआएको, उसले उहाँ त्यहाँ जानुभयो, केही एक दुई हप्ता अगाडि गएको जस्तो मलाई लाग्छ, फेरि आउँदाखेरि उहाँलाई निम्तो उहाँ आउनुभयो। घटना सामान्य, मिडियाले गर्दाखेरि सबै कुरा आएपछि सबै कुरा खोजियो, जे सुरुमा मिडियालाई भनिएको थियो, मिडियाले भनेको थियो त्यो कुरा होइन भन्ने पनि आयो। यसैले मलाई त यो सामान्य घटना लाग्छ कि चर्चा भयो होइन, त्यो तर घटना सामान्य हो।
हजुर, हजुर। तर यो सुरुमा जुन तरिकाले मिडियाले उचाले नि अथवा मिडियाले बाहिर प्रसारण गरे होइन, अब दुबईको राजकुमार भनिसके पछाडि त मिडियालाई पनि थाहा थिएन सुरुमा त, तर जानकारी दिने त दुर्गा प्रसाईजी नै होला नि त होइन?
सरकारलाई थाहा छैन होला होला जस्तो लाग्छ, कताबाट थाहा भयो त होइन। अब त्यो ड्रेस सबैको त्यस्तै हो, त्यहाँ सबै त्यहाँको डिजी मन्त्री सन्त्री सबैको ड्रेस त्यस्तै हुन्छ त त्यो ड्रेसले राजकुमार जस्तो लाग्नु होइन, सेतो ड्रेस उहाँहरूको होइन, त्यो उताको उसको ड्रेसलाई हेरेर भयो। त्यहाँबाट केही कुरा भन्यो, राजकुमार त राजकुमारै भयो होइन, त्यो जो भन्ने एउटा नाम हुन्छ नि, नामको कारणले भयो, तर नाताको कारणले त्यो राजकुमार भएन कि। नाम चाहिँ त्यो खलकहरूलाई सबैलाई राजकुमार भन्छ। म अरू साथीहरूले पनि भने राजकुमार त यो हो सर, अब अधिराज कुमार उहाँको छोराहरू युवराज होइन, युवराज भने यो भने फोटो पनि पठाएको ठिक छ। मलाई त्यो धेरै चासो पनि भएन, ठिकै छ। एउटा मिडियाले, विभिन्न मिडियाले जुन कुछ ठुलै मिडियाले पनि गर्यो नि त होइन, त्यो गरेपछि सरकारको ध्यान आकर्षण भयो। जो आएको भए पनि अलिक टाढाको आएको पनि धेरै चर्चामा आएपछि सुरक्षाहरू दिनुपर्ने स्थिति उठ्छ, सामान्य नागरिकलाई पनि दिनुपर्छ नि त। त्यो हिसाबले अहिले सरकारले पनि अलि सुरक्षा हेरिदिनु पर्ला परेको
हजुर, अब यहाँले भन्नुभयो नि जस्तै डिप्लोमेटिक जस्तै रातो पासपोर्टवालालाई चाहिँ चेक जाँच नहुने होइन, तर यहाँ चाहिँ अर्को कुरा के पनि उठ्यो भने होइन, सुनको लौरोको कुरा उठिरहँदाखेरि विदेशमा गएर दुःख पसिना गरेर होइन के ल्याउँदाखेरि पनि चाहिँ हाम्रो भन्सार कार्यालयमा चेक जाँच हुन्छ, त्यहाँनिर कतिपय कुराहरू लुकाइन्छ होइन, त्यहाँबाट दिइँदैन होइन, अनि सर्वसाधारणहरूले चाहिँ दुःख पाइरहने, रातो पासपोर्टवालाहरूले चाहिँ चेक जाँच बिनै जानुपर्ने, यो नीति चाहिँ ठिक छ सर?
अहिले यस्तो भयो, त्यो दुरुपयोग भयो होइन। यदि त्यसो हो भने यहाँ कुरा केही कुरा त बाहिर खुलेको छैन, अझै पनि विभिन्न विरोध भाषात्मक कुराहरू आइरहेको छ। तर त्यो कुरा हो भने, यदि सुनको लौरो हो भने त तपाईँले भनेको प्रश्न चाहिँ एकदमै जायज छ कि लौरो ल्याउनु त नपाइने होइन, सुनकै त पाइएन नि त होइन। पाइयो भने पनि भन्सार तिर्नु पऱ्यो नि त।
त्यो मात्र होइन नि सर, जस्तै डिप्लोमेटिकको लागि चाहिँ चेक जाँचै छैन भन्दाखेरि त झन् अर्को कुरा भयो नि त यहाँनिर।
त्यो एउटा कस्तो छ भने त्यो चाहिँ नि अब सम्मेलनमा त्यो भियना सम्मेलन के सम्मेलन छ त्यसमा हामी सरकारले सही गरेको देशहरूले त्यसो गर्नुपर्छ कि डिप्लोमेटिक जस्तो राजदूतहरूको गाडीहरू त्यताहरूलाई हेर्दा पनि हेर्दैन नि, त्यो चाहिँ नि मान्यतै हो। के मान्यता हो भने त्यो भित्रको त्यसरी गलत काम गर्दैन भन्ने नि मान्यता हो नि त। त्यो जिम्मेवारीको मान्छे त्यो उसलाई त्यत्रो छुट दिएको भएपछि गर्दैन भन्ने हो। त्यस कारण चाहिँ मलाई के लाग्छ उहाँले पनि गरेन होला कि, त्यस कारण यो सुनको लौरी होइन।
किन सुनको लौरी भनेर चाहिँ भ्रम छरियो त?
खै त्यो थाहा भएन, चर्चा छ हामीलाई पनि हो, हामीलाई हो भने।
यो पब्लिसिटीको लागि हो कि के हो?
अर्को कुरा के हो भने यस्तो बहुमूल्य चिजहरू नेपाली नागरिकलाई कसैले दिन्छ भने त्यो चाहिँ फेरि पूर्व स्वीकृति पनि लिनुपर्ने भन्ने पनि छ कि हामी कर्मचारीले त पाउँदै पाउँदैन। कसैले कुनै पनि नेपाली नागरिकले विदेशी कुनै कसको पुरस्कार केही दिँदाखेरि सरकारको स्वीकृति पनि लिनुपर्छ भन्ने चाहिँ के हो त? त्यो गिफ्ट हो भने पनि गिफ्ट अब लिइसकेपछि पनि तपाईँले भन्सार करहरू तिर्नुपर्ने हुनसक्छ पछि, त्यो हो भने त्यो कुरा छानबिन होला नि। तर के भने एउटा आधारमा एउटा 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 तथ्यलाई विश्वास गरेर तर्क गर्दै गर्दै गर्दा त्यो तथ्य नै ठिक होइन भनेपछि फेरि यो तर्क गर्ने पनि काम भएन। अब पत्ता लाग्ला कि सुनको हो भने त त्यो कर तिर्नै पर्यो, भन्सार तिर्नै पर्यो होइन। एकदमै बहुमूल्य छ भने किन्नेले अथवा पाउनेले पनि कर तिर्नु पर्यो।
हजुर।
यसको लागि चाहिँ कुनै कर छुट यो छुट भन्ने कुरा त पक्कै पनि त्यसमा छैन होला होइन। छैन भने बिस्तारै चाहिँ खुल्छ, यो कुरा सार्वजनिक भइसक्यो नि। सार्वजनिक भइसकेपछि अब सबैको ध्यान आकर्षण भइसकेको छ, पक्कै केही न केही हो भने अब तपाईँले भन्छ सुनको हो अथवा त्यस्तै बहुमूल्य प्लेटिनमको हो भने त अब भन्सार पनि तिराउँछ, तिर्ने लिनेले पनि कर तिर्छ। कथा सकिहाल्यो, गराउने त्यति हो। फेरि
हजुर हजुर। अब दुर्गा प्रसाईजीसँग चाहिँ यहाँको कतिको नजिकको नाता चिनजान?
छैन, केही चिन्दैन, मैले कहिले भेटा पनि छैन, चिने पनि छैन। खालि तपाईँहरूले चर्चा गरेको कहिलेकाहीँ एक दुईवटा कुरा बोल्दाखेरि अलि रमाइलो कुरा बोल्नुहुन्छ, त्यही भएर चिने हो होइन, केही अर्थ छैन, केही चिन
तर तपाईँहरूको त्यो सामाजिक सञ्जालमा जवाफ र जवाफ चाहिँ हानाहान भएको थियो नि, खास के भएको थियो त्यो चाहिँ?
त्यो पनि होइन, त्यो होइन। मसित अर्कै कुरा गरेको, उहाँसित अर्को कुरा, यो युट्युबरहरूले जोड दियो कि त्यसलाई ल्याएर काम लाग्दाखेरि सवाल जवाब जस्तो भएको छ। त्यस्तो केही पनि होइन। उहाँले होइन समानुपातिक आज कसैले जित्यो भने माधव नेपाल यिनीहरूले कसैले जित्यो भने म अब वृन्दावन सारा सम्पत्ति म गरिदिन्छु। मैले त्यो एउटा सानो लेखाएको थिएँ, कहिले जानुहुन्छ भन्दाखेरि अब त्यो भएको। त्यसपछि उहाँलाई पनि त्यही कुरा छ, भीमजीले त यस्तो भन्यो अरे, अनि यसो यसो भन्नु त्यहाँ चाहिँ अलिअलि सवाल जवाब थियो, होइन केही छैन, केही छैन, केही छैन, के होइन यहीँ देखिन्छ त।
केही छैन त्यस्तो। उहाँ वृन्दावन जानुभएछ त?
बरु उता जानुभयो, दुबई जानुभयो, दुबई जानुभयो, दुबईको अहिले पाहुना बोलाउनु भयो, आउनुभयो, उहाँको निम्तमा आउनुभएको छ, जानुभयो उता। यता जानुपर्ने पश्चिम जानुपर्ने, पश्चिम त पश्चिमै जानुभयो होइन, वृन्दावन पश्चिममा पर्छ, अलि पश्चिम जानुभयो।
हजुर हजुर। अब यो जस्तै निजी भ्रमणमा चाहिँ जो राजकुमार भनिएका आउनुभएको छ होइन, र उहाँले चाहिँ अब यो औपचारिक अथवा सार्वजनिक केही कार्यक्रममा चाहिँ शिलान्यास केही गर्न आउनुभएको पनि रहेछ होइन। र अब यसमा चाहिँ फेरि नेपाल सरकारले चाहिँ यसो चाहिँ गर्न पाइँदैन है भन्ने पनि छ भन्छ नि।
किन सरकारी हो भने पाइएन होइन।
हजुर हजुर।
अब तर चाहिँ त्यो उहाँको निजी अब प्रसाईजीले को कसले उद्घाटन गराउनुहुन्छ, प्रसाईजीको सम्पत्तिमाथि त मिल्यो नि, जसलाई गराउनुहुन्छ, त्यसमा मलाई लाग्छ कुनै आपत्ति छैन।
त्यसमा कुनै आपत्ति हुँदैन।
किनभने अब जसलाई पनि गराउनु मिल्यो, नगराए पनि भयो होइन।
हजुर।
त्यो उहाँको निजी सम्पत्तिलाई उहाँ उद्घाटन गराउँछु उहाँबाट भन्यो भने त्यो राम्रै कुरा हो। फेरि यो व्यापारी व्यापारी बिचको सम्बन्ध पनि भयो नि, व्यापारिक सम्बन्धहरू व्यापारिक स्तरमा पनि सम्बन्धहरू हुन्छन्। त्यो अब उता पनि केही कुरा गर्ने होला, यता पनि भएको होला, भोलि उता गएर गर्ने, त्यो एक किसिमले मलाई यसलाई राम्रै के लाग्छ भने व्यापारी व्यापारिक बिचको सम्बन्ध, जनता जनता बिच, सरकार सरकार बिचको सम्बन्धहरू हुन्छ नि, त्यो सम्बन्ध भइरहन्छ, भइरहेको ठिकै छ, राम्रै छ, यसलाई कुनै अन्यथा लिनु पर्दैन।
हजुर हजुर। अब यो सँगसँगै भर्खरै मात्र अब हाम्रो उड्डयन मन्त्री प्रेम आलेज्यूले पनि होइन गाली गलौज गरेको त्रिभुवन विमानस्थलको चाहिँ कर्मचारी हुनुहुन्छ होला सायद, अध्यक्ष त्यहाँको।
यसको यो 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 नेपाल वायु सेवा निगमको अध्यक्ष
हजुर। नेपाल वायु सेवा निगमको चाहिँ अध्यक्षलाई चाहिँ गाली गलौज गरेको, कुटपिट गरेको भन्ने कुराहरू पनि आयो, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, त्यो अब मन्त्रीजीबाट त्यो अब त्यो कुरा सत्य हो भने त यो मर्यादित भएन होइन। हामी त अब राम्ररी चिन्छु, मैले राम्ररी चिन्छु होइन, त्यो आइरहेछ अडियोहरूदेखि सुनिरहेको छु मैले होइन।
अडियो त आएको छ नि त।
त्यो यदि त्यो कुरा अब अडियोमा आएको कुरा कति अब यो कतिपय कुरा म्यानिपुलेट पनि हुन्छ, के हुन्छ, यदि त्यो सत्य हो भने मैले शर्त राखेँ, यदि सत्य हो भने त्यो ज्यादै अमर्यादित भयो मन्त्री पदकोबाट। मन्त्रीहरूले बोल्दाखेरि यताउता गर्दाखेरि धेरै नै यो मन्त्री भनेको सार्वजनिक संस्था हो कि व्यक्ति होइन नि त। त्यस कारण त्यो सबै नेपालको सरकार भएको हुनाले यसरी यदि त्यो हो भने है, म अझै पनि हो भने, किनभने त्यो मिडियामा तपाईँको यो सबै आएको यो कुरालाई सबै कुरा 100% हो भनेर पनि भन्नलाई हामीलाई गाह्रै हुन्छ बाहिरबाट
हजुर हजुर हजुर। होइन, तर उहाँ बोलेको अडियो आइसके पछाडि त हो भन्ने नै कुरा भयो नि त।
होइन। त्यो पनि तपाईँको बोलेको अडियोहरूमा पनि जोडजाड हुने हुनाले त्यो हो भन्ने भयो भने मैले भने नि त, अब यो अडियोहरू पनि बनाउनु मिल्छ, अडियोहरू पनि बनाइदिन्छ नि, विभिन्न किसिमका छन् नि त।
हजुर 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 हजुर।
त्यस कारण चाहिँ नि हो भने भन्दैछु म अहिले पनि, किनभने मन्त्री जस्तो मान्छेले त्यस्तो चाहिँ नि नभन्नुपर्ने होइन, हो भने अमर्यादित भयो, त्यो सुहाएन
तर नेपाली धेरै जनताहरूले चाहिँ प्रेम आलेज्यूलाई साथ दिनुभएको छ। उहाँको अडियो क्लिप्स बाहिरिँदाखेरि, योभन्दा अगाडि पनि उहाँको एउटा अडियो क्लिप्स बाहिरिएको थियो होइन, तर प्रेम आलेले जे गर्छन् ठिक गर्छन्, यस्ता कर्मचारीहरूले चाहिँ यसरी पनि तल आउनुपर्छ भनेर किन जनताहरूले चाहिँ साथ दिइरहेछन् कि?
होइन। काम त अब अहिले यो मन्त्रीमण्डलमा एक्सनमा त उहाँ नै देखिन्छ सबभन्दा। त नेपालीहरूले जनताले एक्सन खोजिरहेछ कि त्यसको धेरै तल एउटा व्यक्तिको नीति खुति खोज्नुभन्दा एक्सन गरेको व्यक्तिपछि अरू कसैले केही नगर्ने भयो, ए आलेले गरिरहेछ भनेर मैले पनि म पनि प्रशंसक हो होइन। अब एकाध कुराहरू मान्छेको 100% एकदमै पर्फेक्ट हुन्छ त छैन, तर यी सबै कुराहरू संयमित हुने, अर्कालाई चाहिने अब सार्वजनिक पदमा बस्दाखेरि अब बोली वचनहरू पनि संयमितै हुनुपर्छ भन्ने कुरा हो।
हजुर हजुर
त्यो चाहिँ सबैको केही न केही कमजोरी होला, त्यो कमजोरी भयो भन्नुपर्छ मैले हामीले। तर एक्सनमा त एक्सन ओरिएन्ट उहाँ बाहेक त देखेकै छैन काम गरेको अहिले मन्त्रीमण्डल।
हजुर हजुर।
त्यस कारण हामी प्रशंसा गऱ्यौँ नि त सबै कुरा होइन, कामलाई चाहिँ नि गऱ्यौँ, अलिकति बोली वचन चाहिँ नि मर्यादित भएन भनेर त्यो पनि एकदम खोइरो खनिहालेको छैन कि मान्छेले अब उता बरु उसलाई कर्मचारी नै यस्तै छन् ठिक गऱ्यो भनेर त्यो चाहिँ नि एक्सट्रिममा हुँदैन। कर्मचारी त्यस्तै भयो भने मन्त्रीले त्यसो गर्नु हुँदैन
उहाँको प्रेम आलेज्यूको चाहिँ अहिले राजीनामाको पनि माग भइरहेछ, के भन्नुहुन्छ?
होइन। राजीनामा माग्छन् नि विभिन्न किसिमले, चित्त बुझेन भने सार्वजनिक पदमा बस्ने मान्छेहरूले चाहिँ नि त्यसो गरेन भने त त्यो पदको लागि ठिक भएन भनेर राजीनामा माग्छन्। तर यसको पछाडि के हेर्नु पर्यो भने एक्सन ओरिएन्टेड मन्त्री पनि हो नि, राजीनामा मागेर कामै नगर्ने बनाउने हो कि बरु त्यो माफी साफी मगाएर भए पनि काम गर्ने हो भने जनताले चाहिँ प्रेम आले चाहिन्छ है भन्नेमा छ कि अझै यत्रो सबै तपाईँले दुईवटा कुरा उठाउनु भयो होइन, दुइटै क्लिप बाहिर आउँदा पनि मान्छे के भन्दैछ भने प्रेम आले चाहिन्छ है, यस्तो किन भएको भने काम गर्ने मान्छेलाई मान्छेले मन पराएको यहाँ देखियो, त्यसको स्वभाव यताउता त्यति चाहिँ नि त्यसलाई चाहिँ छुट दिए पनि छोडिदिए पनि हुन्छ भन्ने जस्तो भएको।
हजुर हजुर हजुर।
तर चाहिँ त्यसरी सधैँ गरिरहन्छ हुँदैन। सधैँ चाहिँ मन्त्रीहरूले यस्तो हो भने त्यसरी चाहिँ नि अलि बोली वचनलाई चाहिँ ठिक ठाउँमा राख्नुपर्छ।
हजुर। अब बालेन शाहको चाहिँ स्वतन्त्र रूपबाट उम्मेदवारी र एउटा जित पनि भइसके पछाडि र अहिले उहाँले जुन तरिकाले अगाडि बढिरहनु भएको छ, कामहरू गरिरहनु भएको छ, त्यो पनि प्रत्यक्ष देखिरहेको छ होइन। जनताले जुन तरिकाले आशा गरेका थिए त्यो आशाहरू पुरा पनि हुँदैछ जस्तो पनि देखिएको छ। अब त्यस्तै गरी सञ्चारकर्मी रवि लामिछाने पनि अब पत्रकारिता पेसा छोडेर राजनीतिमा आउने भएका छन् होइन। यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो राम्रो हो नि। म त जहिले पनि युवा अगाडि आएको, म युवाको प्रशंसक, युवाको समर्थक। युवाहरू राजनीतिमा आउने मात्र होइन, नेतृत्व लिनुपर्छ। आउने त युवा हरेक दलमा युवा छन्, भित्र युवाको प्रतिशत हेऱ्यो भने युवा नै बढी होला होइन, तर त्यो नेतृत्वमा नभएको युवा त्यो चाहिँ नि सहायकको भूमिकामा। मेरो दृष्टिकोण के हो भने, चाहना के हो भने युवाहरू नेतृत्वमा आउनुहोस्। नेतृत्व भनेको आफ्नै खुट्टामा उभिएर जनतासित गएर परीक्षण गर्नुहोस्, जनताको चित्त बुझाउनुहोस् र मत लिएर आउनुहोस्। त्यो आइसकेपछि तपाईँ नेता हुन्छ। नेता भई त्यस्ता नेताहरूको चाहिँ नि सङ्ख्या बढ्नु पर्यो। जसरी अहिलेका ठुला ठुला नेताहरू, बुढा बुढा नेताहरू हुनुहुन्छ नि त, उहाँहरू युवाकालकै नेता भएको होइन, युवाकालमै सङ्घर्ष गरेको, कहीँ जेल नेल भाग अन्डरग्राउन्ड भएर होइन, दुःख पाएर धेरै भएका नेताहरू हुन्। त्यसमा तिनीहरूले युवाकालमै आफ्नो व्यक्तित्व बनाएर नेता बने भने अहिलेको युवाहरू 55-60 भइसकेपछि अझै युवा भन्ने केही पनि नभएपछि यी त अब यिनीहरूले त सक्दै नसक्ने भयो। त्यस कारण अलिकति यङ्गर 30-40कै, अझ 25देखि माथि 30-40-45सम्मको मान्छेहरू नै अगाडि आउन्, ताकि आगामी 2-3 दशक तपाईँहरूले अहिले बिउ रोप्नुहुन्छ, अहिले चाहिँ राजनीतिमा गर्नुहुन्छ, त्यसका राजनीतिका खेलहरू बुझ्नुहुन्छ, पौडी खेल्नुहुन्छ, पौडी सिक्नुहुन्छ होइन, खेल मैदानमा जानुहुन्छ, खेल सिक्नुहुन्छ। अनि तपाईँले चाहिँ जब त्यो जनताले पत्याउन थाल्छन् त्यसपछि तपाईँले 2-3 दशक अझै जनताको चित्त बुझाउँदै चित्त बुझाउँदै अगाडि बढ्यो भने बल्ल केही परिवर्तन हुन्छ, अन्यथा परिवर्तन हुँदैन। युवा आएको एकदम स्वागत छ, जति सक्यो युवाहरू धेरै आउन्, युवाहरू कुना कुनामा पुगुन् होइन। अब चुनाव जित्ने हार्ने भन्ने कुरा चाहिँ नि सधैँ जितिँदैन, सधैँ हारिँदैन पनि छैन, तर जित्यो भने तपाईँ राज्य सत्तामा बसेर तपाईँ काम गर्नुहोस्, हार्नुभयो भने जनताको घर दैलोमा बसेर काम गर्नु, नभाग्नुहोस् भन्ने मेरो। त्यसको त भाग्ने गरी चुनावमा नआउनुहोस्। तपाईँ हार्यो भने पनि जतिबाट हार्नु भए पनि 2 दशकै तपाईँ विजय हुन सक्नु भएन, हार्ने भन्ने होइन, विजय हुन सक्नु भएन, किन एकजना मात्र विजय हुन्छ त्यहाँ, दोस्रो तेस्रो भएको त अर्थ छैन, त्यहाँ त्यसलाई त पराजित भनिन्छ, पराजित त होइन त्यो होइन, रनर अप भन्छ त्यसलाई। त्यस्तो काममा पनि तपाईँ जनताको नजिक जनताको सेवा गर्नलाई पद चाहिँदैन, राजनीतिक पद प्रशासनिक पद चाहिँदैन, जनताको सेवा गर्नलाई जुन जसरी पनि गर्न सकिन्छ। तर राजनीतिक चाहना चाहिँ नचोड्नु, फेरि अर्को पटक प्रयत्न गर्नुहोस्, आफू पनि सत्तामा गएर पनि अर्को साथी जान्छ, उसलाई सहयोग गर्नुहोस्, उस मार्फत काम लिनुहोस् भन्ने मेरो चाहिँ नि भनाइ हो। त्यसमा म एकदम स्वागत गर्छु।
हजुर, यो अब यसरी स्वतन्त्र तरिकाले जुन तरिकाले बालेन शाह, हर्क साम्पाङहरू उठे होइन, जनताहरूले माया पनि गरिदिएका छन्, तर यो एक किसिमको यो राजनीतिक संरचनालाई भत्काइएको भत्किन्छ, यो अलिकति यो चाहिँ सही होइन भन्ने खालको चाहिँ विश्लेषकहरूको आङ्कलन पनि छ नि, यो सही हो?
होइन छैन, कसरी भत्किन्छ? यो संविधानमा भएको व्यवस्था हो भने त संविधान बनाउँदै भत्काउनु भनेर बनाएको ठहर्दैन। स्वतन्त्र मान्छे चाहिँ नि सांसद हुन पाइन्छ, प्रधानमन्त्री पनि हुन पाइन्छ नि भने त संविधानै लेखेको भएर पाएको नि त, दलकै हुनुपर्छ भन्ने त छैन नि होइन। त्यस कारण चाहिँ त्यो त संवैधानिक व्यवस्था हो। यो व्यवस्थाले कसरी यही व्यवस्थालाई बलियो गराउँछ नि, यो व्यवस्थाको त्यो दफाहरू त्यो धाराहरूलाई चाहिँ इम्प्लिमेन्ट गरिरहेको त हो, त्यो त्यसबाट कसरी भत्किन्छ? भत्किने कुरै छैन। दलका नेताहरूले चाहन्छ कि हामी नै दल हो, हामी नै देश हो, हामी बाहेक विकल्प छैन भन्ने ती चाहिँ भत्किन्छ, भत्काउनु परिरहेछ कि दलका नेताहरू मेरै हो, म चाहिँ नि हैकमवादी सिन्डिकेट सिस्टम बनाउने, पैसा लिने, नाता पोस्ने, प्रिपेड पोस्टपेड गर्ने, माफियाको वरिपरि होइन, तस्करहरूको वरिपरि राखेका नेताहरू चाहिँ भत्काउने नै हो।
हजुर
त्यो भत्काउनलाई आउनुपर्छ, नत्र चाहिँ देश बन्दैन भनेको छ। त्यो त एकदमै देशको लोकतन्त्रको लागि, संविधानको रक्षाको लागि, जनताको लागि, आफ्नो लागि राम्रो कुरा हो नि त, त्यसले कसरी भत्किन्छ र?
हजुर हजुर। अब बालेनले जसरी सफलता हासिल गरेका छन्, जनताको माया पाएका छन्, अब राजनीति क्षेत्रमा रवि लामिछानेले पनि त्यत्तिकै माया पाउनेछन्, के देख्नुहुन्छ?
यस्तो भयो। अब रविलाई त नचिन्ने त कमै छ नि त होइन, चिन्छन्, अहिले सेवा पनि गरेको छ, अब मिडियामा मार्फत जनताको सेवा पनि गरेको देखिन्छ नि त। त्यस कारण ऊ राजनीतिमा आइदिए हुन्थ्यो, यो भए हुन्थ्यो भन्ने चाहना पनि छ नि धेरैको, आएकोमा त खुसी छन् नि त होइन। अब आउने एउटा कुरा भयो, चर्चा आउने परिचर्चा हुने एउटा कुरा हो, जनताकोहरूलाई मत पाउने कुरा अर्को हो कि फेरि होइन। अब त्यो मत पाउने अब कुनै कुनै निर्वाचन क्षेत्रमा एउटा मत पाउनु पऱ्यो नि त, एक ठाउँमा उठ्नु पऱ्यो, देशैभरि मत पाएर त हुने भएको भए पनि एउटा कुरा हो कि निकै मान्छे छ भने त्यस्तो हुँदैन। यो दलीय व्यवस्थामा, संसदीय व्यवस्थामा कुनै निर्वाचन क्षेत्रबाट सांसद हुनु पऱ्यो, त्यसपछि मन्त्री प्रधानमन्त्री हुन पाइने भयो नि त होइन।
त्यसले गर्दाखेरि त्यो कुन निर्वाचन क्षेत्रमा उठ्ने, त्यहाँको जनताले साँच्चै मन पराएको छ कि छैन, भोट हाल्छ कि हाल्दैन हेर्नै बाँकी छ नि। भोट हालेन गरेन भने के गर्ने भनेपछि तपाईँले त्यो ठाउँको नेता त तपाईँले नपाउने भयो। तर जनताको अगाडि पुगेर सेवा गर्नको लागि त अब किन पदै चाहियो? पदलाई पनि लिनुहोस्, पद लिनुहुन्न भने होइन, पद लिनमा एउटा ट्राई गर्ने, राजनीतिमा म ट्राई गर्छु भनेको मतलब म सांसदै हुन्छु, मन्त्री नै हुन्छु, त्यो एउटा माध्यम हो। तर चाहिँ नि त्यो नभएर पनि त राजनीति गरिन्छ नि त। राजनीति होइन तपाईँको सधैँ एउटै मान्छे एउटै पदमा रहिरहेपछि मात्र काम हुन्छ भन्ने सोच जुन किसिमको ल्यायो नि, त्यो नै त्यो होइन ठिक। त्यो ठिक के हो भने एउटा मान्छेले एउटा कार्यक्रममा राम्रो काम गर्छ, आफ्नो बाटो लाग्छ, फेरि अर्को आउँछ अर्को काम, यो सिलसिला निरन्तर पुस्ता पुस्तागत रूपमा हरेक बेलामा पुस्ताले आफ्नो पुस्ताले होइन त्यो पुस्ताले आफ्नै नेतृत्व लिनुपर्छ, अर्काको पुस्ताको खाइदिनु भएन कि भाग।
हजुर।
हाम्रो अहिलेका बुढा पुरानो नेताहरूले दुई पुस्ताको भाग खाएर बसिरहेछ। अब दुई पुस्ता नै काम नलाग्ने भयो, तेस्रो पुस्ता अब नेतृत्वमा आउनुपर्ने स्थिति भयो। दुईवटा पुस्ता हरायो नि त, नेतृत्वबाटै हरायो नि, पछाडि छन्, उचालेका छन्, कानमा बोकेका छन्, तर उसको दृष्टिकोण भिजन त केही पनि काम लागेन। त्यो एक किसिमको राजनीति जीवनै निष्फल जस्तो यो चित्तहीन भइरहेछ। त्यो कुरा चाहिँ नि गर्नको लागि अलिक उमेर सधैँ राजनीतिमा आएर आफै घडेरी किन्ने, आफै जग गर्ने, आफै घर बनाउने, आफै बस्ने बाटोबाट हिँड्नु नै सबभन्दा उत्तम तरिका हो। त्यसले नयाँ तरिकाले हिजोको कसैप्रति धेरै चाकरी गर्नु पनि परेन, ठुला नेताको पछि लाग्नु पनि परेन, काम गर्दाखेरि सहकार्य गर्नुपर्छ, तर टिकटै लिनको लागि होइन, यो गर्नको लागि पैसा खुवाउनु पर्ने, टिकट लिनलाई चाकरी गर्नुपर्ने, प्यानल झगडा गर्नुपर्ने, यो सबैबाट मुक्त हुन्छ र यिनीहरूले चाहिँ अलिक स्वतन्त्र रूपले काम गर्न सक्छ नि त।
हजुर।
मलाई चाहिँ ठिक लाग्छ।
अब कतिले भनेका छन् रबि लामिछाने स्वतन्त्र हो होइन, कतिले पार्टीसँग आबद्ध भएर अगाडि बढ्नेछन्, कतिले भनेका छन् राप्रपातिर आबद्ध हुनेछन् पनि भनेर भनेका छन् होइन। रबि लामिछानेले कुन चाहिँ बाटोलाई पक्रँदाखेरि चाहिँ सही हो जस्तो लाग्छ?
अहिले चाहिँ नि केही पनि भन्न सकिनँ, राजनीति गर्ने उहाँको निर्णय हो होइन, कुन कुन बाटोबाट हिँड्ने पनि उहाँको निर्णय हो।
हजुर हजुर।
तर जनतालाई जुन बाटोबाट गए पनि जनताको सेवा गऱ्यो भने हामीलाई त्यसमा केही चाहिएन। यो बाटो हिँड्नुपर्छ, त्यो बाटो। मुख्य उद्देश्य के हो भने जनताको सेवा गर्ने, देशलाई अगाडि बढाउने, समृद्ध बनाउने बाटोमा जताबाट गरे पनि हुन्छ। कुनै दलबाट भयो भने पनि त्यो विरोधी हो भने अहिले अलिकति दलहरूबाट जाँदाखेरि त्यति राम्रो लहर छैन नि त अहिले होइन। अब चुनाव उनीहरूलाई जिताए पनि, दलकै मान्छेलाई जिताए पनि लहर छैन कि त्यता, केही न केही जिते केहीले जिताएर त भयो होला। त्यस कारणले स्वतन्त्रप्रतिको लहर भएको हुनाले अथवा दलहरूलाई काउन्टर दिन सक्ने अब ससाना दलहरू जुन नयाँ दलहरू छन्, जो चाहिँ ठुला दलहरूको नेताहरूलाई काउन्टर दिन सक्ने भएको, त्यो पनि लगभग लगभग स्वतन्त्रका मित्र शक्ति नै हुन्छ नि त। अब कम्पिटिसन स्वतन्त्र होस् अथवा सानो दलको होस्, कोसित कम्पिटिसन हुन्छ भने ठुला दलका नेताहरूसित कम्पिटिसन हुने हुनाले कम्पिटिटर चाहिँ नि साना साना दल बिचको पनि होइन, स्वतन्त्र स्वतन्त्र बिचको पनि होइन, स्वतन्त्र साना दलको कम्पिटिसन ठुला दलहरूसित गर्ने हुनाले यिनीहरू कुनै न कुनै अवस्थामा पुग्दाखेरि स्वतन्त्र साना दलहरूले कुनै न कुनै नेटवर्किङ अथवा एलायन्स गर्नुपर्ने स्थिति हुनसक्छ। किन ठुला दलले पनि गरिरहेका छन्, गठबन्धन नै छ, 5वटाको अर्को 9वटाको गठबन्धन छ, अनि स्वतन्त्र एक्लै एक्लै भन्ने पनि कुरा भएन, गठबन्धनको माहौल पनि छ होइन। अर्को छैन नि चाहिँ अब साना दलहरूको पनि कुरा उठिरहेको छ र सबभन्दा बढी त स्वतन्त्रकै उठिरहेको छ।
हजुर। अब स्वतन्त्र रूपले अगाडि आएका युवाहरू भए होइन, विशेष गरिकन अब युवाहरूको जमात नै अगाडि त यो राजनीतिक क्षेत्रमा अगाडि बढिरहेको देख्न पाइन्छ। अहिले जस्तै हामीले रबि लामिछानेको कुराकानी गऱ्यौँ होइन, यो हिसाबले अबको चाहिँ नेपाली राजनीतिक भविष्य कस्तो देख्नुभएको छ तपाईँले?
एकदम युवा अगाडि आउनको लागि कुनै उपाय नभएको हुनाले स्वतन्त्र रूपमा आएको हो होइन, एउटा कुरा बुझ्नुपर्ने कुरा। अर्को कुरा दलीय विकृतिहरू, चाहे साना दल चाहे ठुला दल, दल बनिसकेपछि त्यसका धेरै विकृतिहरू छन्, धेरै समस्याहरू छन्, त्यसलाई व्यवस्थापन गर्नु नै सबभन्दा ठुलो भालुको कनपारो छ कि दलभित्रै व्यवस्थापन। अहिले सबको दलको समस्या तपाईँ हेर्नुभयो भने दलभित्रै समस्या हो कि बाहिर त छोडिदिनुहोस् अहिले होइन। दलैभित्रको समस्या भएको हुनाले दलबाट तपाईँ प्रवेश गर्दाखेरि त्यो व्यक्तिको धेरै स्वतन्त्रता पनि गएर दलीय अनुशासनभित्र बस्नुपर्छ। अब दलीय अनुशासनभित्र एउटा पद्धति प्रक्रिया छ, त्यहाँ पनि अब केन्द्रीय समिति अथवा केही कमिटी हुन्छ, त्यसले एउटा डिक्टेट गर्छ, त्यसले निर्णय गर्दाखेरि तपाईँको जुन स्वतन्त्र जुन सोचेर दलमा प्रवेश गर्नुभयो अहिले तपाईँले भनेअनुसार स्थिति नहुन पनि सक्छ होइन। अब यति ठुल्ठुलो अब धेरै जस्तो स्वतन्त्र युवाहरू मैले के देखिरहेको छु भने एउटा राम्रै पेसा गरेर बसिरहेको, आफ्नो पेट पालिरहेको, परिवार पालिरहेको, राम्रै किसिमले गरेको मान्छेहरू राजनीति आउँछ भन्नु एकदम राम्रो छ कि यो होइन। त्यसले गर्दाखेरि के भने दल हुन्छ कि दलबाट जान्छ कि जाँदैन कि भन्नुभन्दा चाहिँ हामीले पात्र हेरौँ, पात्रको अनुहार हेरेर, उसको कुरा हेरेर, उसको बोली हेरेर, यो सबै कुरा हेरिसकेपछि अनि अलिकति जजमेन्ट जनताले पनि गर्छ। हामी बाहिर बस्ने मान्छेले जुन अभिमत सिर्जना गर्नेहरू हो नि त, हामी त होइन, आफै त मतदाता होला नहोला, कहाँको मतदाता हो, त्यसले हामीले पनि के भन्छौँ भने यो कुरा भन्दा पनि स्पष्ट छ स्पष्ट छैन भन्ने कुरा आउँदै गएपछि मिडियाले भन्छ, भन्दैपछि एकछिन नजिक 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 स्ट्रिमलाइन हुँदै साउरिँदै साउरिँदै कुराहरू गइसकेपछि फेरि जनताले पनि बुझ्दै जान्छ। त्यसतिर जनताले जे निर्णय गर्छ त्यो मान्ने हो, हामीले भनेर पनि होइन।
हुन्छ त, समसामयिक राजनीतिक विषयमा कुराकानी गरिदिनु भएछ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।